Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी यहाँ लुम्बिनी क्रेसरमा आएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो जुन माथि देखिरहेको छ हो यो मोटर बिग्रेको छ, यहाँनिर हामी जाँदैछौँ यो मोटरलाई मेन्टेनेन्स गर्नको लागि। जसले गर्दा अब यहाँ म चढ्छु चप्पल खोलेर। यहाँनिर अब चप्पल लाएर गयो भने चिप्लिन्छ, त्यही भएर चाहिँ म चप्पल खोलेर गइरहेको। यहाँनिर थ्री फेजको मोटर छ, यसलाई चाहिँ कि त हामीले स्टार कनेक्सनमा चलाउँछौँ कि त डेल्टा कनेक्सनमा चलाउँछौँ। अब दुईवटा मध्ये एउटा हुन्छ। सुरुमा यहाँ हेर्छु के हुन्छ, अनि त्यस पछाडि अब म भन्छु हजुरलाई। सुरुमा यहाँ हेर्नु पऱ्यो। यहाँनिर हेर्दाखेरि हाम्रो चाहिँ स्टार कनेक्सनमा यसलाई चलाउनु पर्ने भएको छ। सो म यसलाई चाहिँ स्टार कनेक्सनमा चलाउँछु। त्योभन्दा अगाडि यसमा चाहिँ लक्स हाल्नुपर्ने हुन्छ, केबल लक्स। सो यहाँनिर हामी चाहिँ 16को केबल लक्स लिएर आयौँ, हामीसँग चाहिँ 10को थिएन, जसले गरेर चाहिँ हामी चाहिँ 16को लक्स लिएर आएर क्रिम्पिङ टुल्सले चाहिँ यसलाई अब हामी चाप्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ, जसले गर्दा एक्लै गर्दा अलिकति अप्ठ्यारो भइरह, त्यही भएर यसलाई चाहिँ मिलाई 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 हालिरहेको छु मैले है। देख्न सक्नुहुन्छ यसमा चाहिँ तिनवटा लक्स हाल्ने हो। यो जुन तार देखिरहेको छ, जुन यति मोटो आएको छ, यो चाहिँ एल्मुनियमको है, यो कपरको तार होइन। सो यसलाई चाहिँ एल्मुनियमको तारलाई चाहिँ हामीले हालिरहेको छौँ। यहाँ चाहिँ तिनवटा तार आएको छ। स्टार कनेक्सनमा जहिले पनि तिनवटा तार आउँछ, वा डेल्टा कनेक्सन यदि भयो भने तिनटै तार आउँछ है। यहाँनिर यो मोटरलाई चाहिँ स्टारबाट पनि चलाउन मिल्छ, डेल्टाबाट पनि चलाउन मिल्छ। सो अहिले चाहिँ हामीले स्टारमा चलाउँछ, जसले गर्दा मैले डेल्टाको बारेमा केही पनि भनिनँ। सो अब चाहिँ जुन तिनवटा तार थियो, तिनवटा मध्ये एउटा तार चाहिँ बिग्रेको भएको हुनाले चाहिँ जुन यो छ नि हो सेतो हो, त्यही यो सेतोमा चाहिँ हामीले लक्स लाएर यसलाई चाहिँ चलाउँछौँ। अब एकैछिनमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ लक्स हालेर एकदम बराबर जति लक्सलाई चाहिने हो त्यति मात्र अब भित्र हालेर अनि यसलाई टाइट गरेर अनि यसमा चाहिँ हामी चाहिँ फिट गर्छौँ है। यहाँ देख्न सक्नुहुन्छ स्टार कनेक्सनमा के हुन्छ कि स्टार कनेक्सनको जुन छवटा पोइन्ट हुन्छ, छवटा टर्मिनल पोइन्ट मध्ये जुन इन्डिङ टर्मिनल पोइन्ट हुन्छ हो त्यसमा चाहिँ तिनटैलाई एकै ठाउँमा जोडिन्छ है। अनि फेरि जुन इनपुट हुन्छ, इनपुटको U1, V1 र W1, W1मा चाहिँ RYB supply दिएर चाहिँ चलाइन्छ है, यदि स्टार कनेक्सन छ भने, स्टार कनेक्सन गर्ने हो भने। तर यहाँनिर हामीले चाहिँ स्टार कनेक्सन नै गरेको छौँ। अब चाहिँ यहाँनिर मैले टेप लाउँछु सबैमा। अब हजुरसँग यदि रातोको लागि रातो नै, यदि निलोको लागि निलो र येल्लोको लागि येल्लो भए झन् राम्रो, तर मसँग चाहिँ अहिले चाहिँ छैन है, त्यही भएर चाहिँ मैले चाहिँ कालोले लगाइरहेको छु र यतातिर सबै यो देखाइरहेको छु। यो क्रेसर हो। सो क्रेसरमा काम गर्न पाएँ म। यो धेरै दिनपछि वर्षमा एक दुईवटा मात्र यस्तो थ्री फेजको काम पाइन्छ, ताकि अहिले अलिकति सानो छु नि त, जसले गर्दा मान्छेले पत्याउँदैनन् के, अनि आफूले काम गरिसकेपछि बल्ल पत्याउँछन् मान्छेले। जसले गर्दा यो साइड पनि मलाई चाहिँ बाबुराम दाईले चाहिँ दिनुभएर चाहिँ म यहाँ लुम्बिनी क्रेसरमा आएँ। आइसकेपछि यो मोटर हेरेँ के कसरी चलाउने भन्ने, अनि त्यहाँनिर अब तारहरू देखिसकेपछि कतिवटा तार आहा भन्दाखेरि जम्मा एउटा तार आहा, त्यो एउटा तारमध्ये थ्री कोरको तार थियो है। थ्री कोरको तारमा चाहिँ तिनवटा मात्र तार छ भनेपछि स्टार कनेक्सनमा चलाउने हो भन्ने मलाई फिक्स थाहा भयो। देखिसकेपछि यसलाई चाहिँ डेल्टामा नै चलाउन मिल्छ, यो चाहिँ लोडको आधारमा चलाउनु पर्छ। यदि हजुरको यो जुन लागेको छ नि, के भन्छ नि यसलाई साफ्टमा जुन यो मोटरको यता साइडमा जुन पत्ता जस्तो लाग्छ नि, यो भन्नै आएन क्या अहिले, के भन्छ यसलाई, अब एउटा पत्ता भनेर बुझ्नु न। यदि मोटरको लोडभन्दा यदि यो पत्ताको लोड यदि धेरै छ भने यसलाई चाहिँ डेल्टामा चलाउनु पर्ने हुन्छ। यदि मोटरको लोडभन्दा यदि पत्ताको लोड एकदमै कम छ भने क्या, मोटरको पावरभन्दा यदि त्यसको पावर यानि कि लोड भनौँ न एक हिसाबले लोड कम भयो भने यसलाई चाहिँ स्टार कनेक्सनमा चलाउनु पर्छ है। सो मैले चाहिँ यसलाई डायग्राम केही पनि राखेको छैन, अहिले चाहिँ यसलाई यत्तिकै मैले फिट गरिदिएर यसलाई चाहिँ सञ्चालन गर्छु। सुरुमा चाहिँ यो सबै नट बोल्ट यसको आफ्नै ठाउँमा म लगाइरहेको छु। सो हजुरहरू पनि यता देख्न सक्नुहुनेछ है। अनि यो थ्री फेजको मोटर हो। थ्री फेजको मोटरमा यो मैले चाहिँ केबल लक्स लाएर यसमा चाहिँ एउटा सानो सानो वासरहरू हुन्छ हो, त्यो वासर राखिरहेको छु। अनि वासर राखेर अनि यसलाई चाहिँ पिलासले यसलाई मजाले अहिले म टाइट गर्छु। सो यो सबैलाई पहिला म मिलाउँछु अनि यसलाई चाहिँ टाइट गर्छु। सुरुमा यो एकदम मजाले म मिलाइरहेको छु, यता देख्न सक्नुहुन्छ है। एकदम यो टाइट गर्नुपर्ने हुन्छ। यदि लुज कनेक्सन भयो भने स्पार्किङ आउँछ, तारहरू जल्न सक्छ, मोटर जल्न सक्छ है। त्यही भएर चाहिँ लुज कनेक्सन चाहिँ नगर्नु होला, गरे पनि एकदमै टाइट कनेक्सन गर्नु होला, जसरी मैले यहाँनिर गरिरहेको छु, हजुरलाई देखाउँदैछु। अब मेरो दिमागले भेटे जति अब हजुरलाई सिकाउने कोसिस गर्दैछु। अब सिकाउँदा सिकाउँदै पनि यदि मबाट पनि यदि मिस्टेक हुन्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, महेश भाइ तिमीले यहाँनिर यसो भन्न पर्ने, यहाँनिर यस्तो भन्न पर्ने, यहाँनिर तिमीले भनेको मिस्टेक भयो, सो यो चाहिँ यसरी भन्न पर्थ्यो भनेर पनि भनिदिनु होला है। सो गाइज काम चाहिँ अब कन्टिन्यू चलिरहेकै छ। अब हेरौँ के हुन्छ। अब एकछिनपछि यो टाइट गरिसकेपछि यो चल्छ चल्दैन, अब मैले यो चलाएर पनि देखाउँछु हजुरलाई। सो भिडियोलाई लगातार रूपमा हेर्नुहोला, स्किप नगर्नुहोला।
पिनासले चाहिँ मैले टाइट गरिरहेको छु। मसँग चाहिँ 8को पाना रिन्च छैन या सलाई रिन्च पनि छैन, सो मैले चाहिँ पिलासले नै टाइट गरिरहेको छु अहिले चाहिँ है। यहाँनिर देख्न सक्नुहुनेछ, यसलाई एकदम मजाले टाइट गरिरहेको छु ताकि लुज कनेक्सन नहोस्, मोटर नजलोस्, स्पार्किङ नहोस् भनेर चाहिँ सबैलाई फेरि एकचोटि रिचेक गरिरहेको छु। अनि यो टाइट छ कि छैन भन्ने तार पनि हल्लाएर हेरिसकेँ र यसलाई चाहिँ मैले मजाले यसको कभरलाई लगाइदिन्छु। यदि कभर लगाइएन भने पछि पानी पऱ्यो भने जे हुन्छ यहाँनिर पानी पस्छ, जसले गरेर चाहिँ मैले यहाँनिर कभर लगाइदिइरहेको छु है। मैले जुन मोटरको भनेको थिएँ नि 6वटा टर्मिनल पोइन्ट हुन्छ भनेर, सो त्यहाँ देखिसक्नुभयो होला 6वटा टर्मिनल पोइन्ट है। यो भिडियोमा अलि राम्रोसँग बुझाउन मिलेन, फेरि यदि अर्को काम आयो भने म सुरुदेखि नै भन्छु हजुरलाई, सबै कुराहरू बुझाउँछु। लगायत सुरुमा यसलाई म टाइट गर्छु है। अब टाइट गर्ने प्रक्रिया हाम्रो चालु नै छ। यसमा चाहिँ रबड हालेको छ, यदि पानी सानी आयो भने के हुन्छ कि यो रबड छ, जसले गर्दा यो रबडले भित्र पानी पस्न दिन्न र हाम्रो कोइलहरू एकदम सेभ हुन्छ। र यसमाथिबाट जुन यो माथिको नट देखिरहेको छ नि, हो यो नट पनि हामीले चाहिँ अहिले चाहिँ एउटा टायर जस्तो छ, त्यो टायरले चाहिँ यसलाई चाहिँ मजाले हामीले माथिबाट ढाकिदिन्छ ताकि पानी आयो भने पनि मोटरलाई कुनै पनि किसिमको क्षति नगरोस्, असर नगरोस् भनेर त्यसरी चाहिँ हालेको छौँ है। अब चाहिँ एकैछिनमा देख्न पाउनुहुनेछ हजुरहरू सबैजनालाई मैले देखाउँछु यो मोटरको हालेर। र जुन यो देखिरहेको छ यो चाहिँ क्रिम्पिङ टुल्स हो, यो चाहिँ केबल लक्सलाई टाइट गर्नको लागि युज हुन्छ। यो केबल लक्स नफुत्कोस् भन्नको लागि यसलाई जस्ट च्याप्नलाई तारहरू आउन्न कि यसले टाइट गर्यो भने है। सो यही हो। अब सो कस्तो लाग्यो हाम्रो भिडियो है, यदि राम्रो लाग्छ भने सबैजनाले प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। र फाइनल्ली हाम्रो चाहिँ यहाँनिर मोटर जोडेको यो चाहिँ चलिसक्यो गाइज, यतातिर देख्न सक्नुहुन्छ है। फाइनल्ली हामीले चाहिँ चलाइसक्यौँ। Thank you so much, love you all guys.